इन्टरलोकुटर कुरा आइरहेछ, राज्यभित्रकै अर्को व्यवस्थाको निम्ति अब हो भनेर बुझ्नु।
हेर्नुहोस्, इन्टरलोकेटर आएपछि यो सिक्स जुन प्रकारको एउटा
विमल गुरुङलाई
जिटिआर र बीटीआरको विषयहरूमा जुन प्रकार भयो, यो एउटा बङ्गालभित्रकै व्यवस्था, तर संवैधानिक व्यवस्था।
2018मा फेरि एब्जर्ब एक्ट उड्यो। उडिसकेपछि स्वतः हाम्रो जुन चाहिँ ल्यान्डको स्टेटस अनुसार हामी मिनिमम युटीमा पुग्ने हो अथवा सेपरेट स्टेट हुने हो। इन्टरलोकेटर आएर पनि हाम्रो मूलभूत समस्या समाधान भएन, हाम्रो समस्या समाधान भएन र त्यो फेरि बङ्गालसँगै टाँस्ने काम भयो भने त्यसमा चाहिँ हामी मान्य छैनौँ, हामी मान्दैनौँ। त्यो चाहिँ संवैधानिक भनेर जिटिआर उहाँले भन्नुहुँदैछ, विमल गुरुङले आफै भन्नुभएको हो। हामीले जिटिआर भनेको छैनौँ नि, हामीले भनेका छैनौँ, हामी टिममा छौँ, तर हामीसँग कुरो भएको छैन यो कुरा लिएर।
होइन, तपाईँहरू टिममा त हुनुहुन्थ्यो नि त।
होम मिनिस्टरसँग हाम्रो कुरा पनि भएको छैन, कुनै आदान प्रदान जिटिआरको कुरै उठेको छैन हामीसँग। सबैमा गोर्खे अभिनन्दन। लामो अन्तरालपछि आज फेरि गोरानीमो पार्टीको तर्फबाट दुई शब्द पोख्न भनी आज यहाँ भेला भएका छौँ। मलाई लाग्छ हाम्रो सङ्घर्ष जारी छ अनि लामो सङ्घर्षपछि दुईपल्ट दिल्लीमा त्रिपक्षीय वार्ता भइसकेपछि भर्खर अब हामीले सुन्दैछौँ यहाँनिर अर्डर पनि आइसक्यो भन्दैछ, तर अब इन्टरलोकेटर चाहिँ यो पाहाडमा चाहिँ आउनुभएको छैन अनि हामी हेरिरहेका छौँ। र हामीले चाहिँ भन्न चाहेको के हो भन्दाखेरि चाहिँ खासमा चाहिँ अब इन्टरलोकेटर भन्दा पनि हामीले चाहिँ कोसिस गरेका थियौँ गोरानीमो तर्फबाट एउटा सब्जेक्ट कमिटी जस्तो एउटा कमिसन बसोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि तिन चारजना चाहिँ सुप्रिम कोर्टको लयरहरू, त्यो माथि चाहिँ एउटा कमिसन बस्यो भने चाहिँ सायद त्यसले चाहिँ ग्याजेट नोटिफिकेसन गरेर उनीहरूलाई चाहिँ इम्पावर गरेर यहाँको प्रब्लमहरू चाहिँ लगेर जाओस्, इतिहास पनि खँगालोस् भन्ने थियो। तर अब त्यो हुन सकेन, होम मिनिस्टरले अलिकति मान्नु भएन रहेछ, ठिकै छ। तर अब यो इन्टरलोकेटर आउँदैछ, त्यसमा हाम्रो त्यही भन्नु छ। अब यो पार्सियली एक्सक्लुडेड एरिया हो, 1935देखि तपाईँको पार्सियली एक्सक्लुडेड एरिया भएर आएको, भारत स्वतन्त्र भएर 1954मा एब्जर्ब एक्ट बनियो र बङ्गालमा केही मात्रामा हामीलाई त्यहाँनिर टसाइदिएको मात्र हो। गएर 2018मा फेरि एब्जर्ब एक्ट उड्यो। उडिसकेपछि स्वतः हाम्रो जुन चाहिँ ल्यान्डको स्टेटस अनुसार हामी मिनिमम युटीमा पुग्ने हो अथवा सेपरेट स्टेट हुने हो। र हामी सबै साथीहरू, मेरो टिमको साथीहरूलाई म यही भन्न चाहन्छु, साह्रै नअत्तालिकन बस्ने, किनभने बेसी अत्तालियो भने सायद हामीले पाउने कुराबाट अलिक वञ्चित हुन्छौँ। 2012मा पनि तपाईँले देख्नुहुँदैछ तेलङ्गाना राज्य बन्यो। तेलङ्गाना राज्य डिक्लेयर गर्नुभन्दा अगाडि चाहिँ हतार हतार जिटिएको सिग्नेचर भयो, एकर्ड भयो, एग्रिमेन्ट भयो भन्छु। अनि जिटिएको एग्रिमेन्ट भइसकेपछि तेलङ्गाना दिनु सजिलो भयो। अहिले भर्खर अब यो 2020मा लद्दाखलाई युटी बनायो अनि अहिले त्यहाँ सङ्घर्ष छ। सोनाम वाङचुक भन्ने एउटा विज्ञ मान्छे, साइन्टिस्ट मान्छे आज जेलमा छ, राजस्थानमा बसिरहेको छ जेलमा सायद। अनि उहाँ सङ्घर्षरत भएको हुनाले गृहमन्त्रीमा अस्ति गृह मन्त्रालयमा फेरि एउटा मिटिङ भयो। मिटिङ भएर मोस्ट प्रोबेबली 371मा सायद 371 लगाएर त्यहाँनिर स्टेट दिने प्रबल सम्भावना भएको छ। अनि त्योभन्दा अगाडि फेरि हामीलाई बङ्गालभित्रकै व्यवस्था मिलाएर फेरि उता चाहिँ गएर 371 लगाएर चाहिँ फेरि नयाँ राज्य डिक्लेयर गरिदिनु सक्छ लद्दाखलाई। त्यसले गर्दाखेरि हाम्रो पनि पालो आउनुपर्छ। जमिनको स्ट्याटस अनुसार हामी जहाँ पाउँछौँ त्यहीँ नै पुग्नुपर्छ। इन्टरलोकेटर जो आउनुभयो खुसी लागेको छ। हाम्रो राजु विष्टलाई पनि धेरै धन्यवाद छ, एमपीले धेरै कोसिस गर्नुभयो, किनभने धेरै दिन बिहान बेलुका बिहान बेलुका फोनमा बात भइरहेको थियो अनि हामीले पनि एक प्रकारको एउटा प्रेसर हालेका थियौँ दिल्लीमा। अनि त्यो अनुसार अब यो जुन चाहिँ काम भएको छ यसमा राजु विष्ट हाम्रो एमपीलाई धन्यवादको पात्रै छन् उहाँ। साथसाथै अमित शाहजीलाई म धन्यवाद दिन्छु। कमसेकम दिल्लीको नक्सामा गोर्खाहरूको समस्या छ भन्ने कुरो चाहिँ एउटा उदाहरण स्वरूप इन्टरलोकेटर आउँदैछ। तर इन्टरलोकेटर आएर पनि हाम्रो मूलभूत समस्या समाधान भएन, हाम्रो समस्या समाधान भएन र त्यो फेरि बङ्गालसँगै टाँस्ने काम भयो भने त्यसमा चाहिँ हामी मान्य छैनौँ, हामी मान्दैनौँ। त्यो चाहिँ हाम्रो समस्या पर्मानेन्ट सल्भ हुनुपर्छ। हामीले घर डढायौँ, भाइ मार्यौँ, पठायौँ, हामी सर्वस्व गुमायौँ, यत्रो 1200 भन्दा बेसी शहीद भए, सर्वस्व गुमाएर आज आएर चाहिँ फेरि बङ्गालभित्रै व्यवस्थामा यो चाहिँ मान्य हुँदैन। हाम्रो गोरानीको तर्फबाट यो कुरा क्लियर हो, कुन पार्टीले कसले मान्छ कसले मान्दैन त्यो आफ्नो आफ्नो व्यक्तिगत कुरा हो, पार्टीको आफ्नो डिसिजन कुरा हो।
सिधै तपाईँको भर्सन सिधै सुन्दा यो हिजोको विमल गुरुङको जुन वक्तव्यको खण्डन हो यो।
विमल गुरुङज्यूको आफ्नो वक्तव्य हो, उहाँको पार्टीलाई प्रब्लम होला, समस्या होला, टाउकोभरि केस होला, उहाँ कसरी छिटो मिलाउन चाहनुहुन्छ उहाँको त्यो आफ्नो भिजन हो। अनि हाम्रो भिजन चाहिँ हामीले त यत्रो त्याग गरेर आयौँ, सर्वस्व गुमाएर घर जलाएर आज आएर चाहिँ फेरि बङ्गालभित्रै व्यवस्थामा बस्नु हो भने चाहिँ हाम्रो गोर्खाहरूको चाहिँ भविष्य निश्चित भएन भने, भोलि गएर माछा माछा भ्यागुता भयो भने त्यसको जिम्मेवारी को हुन्छ?
अच्छा दाजु, एकपल्ट यो सायद 3 तारिक तपाईँहरूको एउटा त्रिपक्षीय वार्ता भएको थियो, गृहमन्त्रीसँग बैठक भएको थियो, सबैजना तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा।
थिएँ।
काहीँ न काहीँ विमल गुरुङको हिजोको बयान सुन्दाखेरि सायद त्यो बैठकमा चाहिँ यो व्यवस्थाकै निम्ति नै हस्ताक्षर भएको थियो त, सम्झौता भएको थियो त गृहमन्त्रीसँग, उहाँको भर्सन त्यो सुनिरहेछौँ।
गृहमन्त्रीसँग कुनै हस्ताक्षर र एग्रिमेन्ट भएको छैन,
सम्झौता यस्तो कुनै भएको थियो कुराहरू?
केही छैन। हामीले भारतको संविधान अनुसार हाम्रो स्टेटसले जे भ्याउँछ, जमिनले जे भ्याउँछ त्यो अनुसार चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले सही गरेको हो, नगरेको होइन। तर हाम्रो जमिनको स्ट्याटस पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया चाहिँ नर्थ इस्टमा जम्मै तपाईँको हिमालयन बेल्ट जति चाहिँ जम्मै राज्य भयो एक्सेप्ट दार्जिलिङ।
यही कुराहरू विमल गुरुङले दोहोऱ्यायो नि हिजो, संवैधानिक आधारमै भनेर यो जिटिआर भनी अब कुरा गरिँदैछ, गोर्खाल्यान्ड टेरिटोरी रिजनको कुरा उहाँले गर्नुभएको छ, संवैधानिक भयो भन्दैछ।
अनि हामी मात्रै चाहिँ किन हुँदैनौँ? त्यो ठिकै।
अहिले तपाईँले भन्नुभएको छ संवैधानिक हिसाबमा हामी हस्ताक्षर भन्ने भन्नुभएको छ, गोर्खाल्यान्ड छुट्टै राज्यकै लागि भनेर भनिएको थियो त्यो बैठकमा?
तपाईँलाई म प्रश्न पार्नु, संवैधानिक भनेर जिटिआर उहाँले भन्नुहुँदैछ, विमल गुरुङले आफै भन्नुभएको हो। हामीले जिटिआर भनेको छैनौँ नि, हामीले भनेका छैनौँ।
होइन, तपाईँहरू टिममा त हुनुहुन्थ्यो नि त।
हामी टिममा छौँ, तर हामीसँग कुरो भएको छैन यो कुरा लिएर। होम मिनिस्टरसँग हाम्रो कुरा पनि भएको छैन, कुनै आदान प्रदान जिटिआरको कुरै उठेको छैन हामीसँग त। हामीसँग त हाम्रो जे प्रब्लम छ हामी त्यो राख्दैछौँ, हामी आउँदैछौँ।
यतिका दिनसम्म दावा पाखरिन बोलेन, अब चुनाव आउनु आँट्यो दावा पाखरिन बोल्यो हुन्छ होइन?
बोले होइन, चुनावसँग केही मतलब छैन। चुनावमा तपाईँले लास्ट इलेक्सन एमएलए इलेक्सनमा हामीले, म त आउँदैमा होइन, म तपाईँले देख्नु सक्नुहुन्छ 5 वर्ष अगाडि जुन चाहिँ इलेक्सन भयो त्यो म भोट माग्नु आएँ एमएलएको? आएन। म त गोर्खाल्यान्डको लागि निस्केँ, हामी त गोर्खाल्यान्डको लागि निस्केको मान्छे हो नि त। हाम्रो गोर्खाल्यान्डदेखि ठुलो अर्को कुरा त हाम्रो अल्टरनेटिभै छैन। हामी भोटको लागि मर्दैनौँ नि त, भोट त हालौँ या नहालौँ हाम्रो खुसी हो, पार्टीको एउटा डिसिजन हुन्छ त्यसमा। हामीले फल्नालाई सघाउनुपर्छ भन्ने छैन। बीजेपीले काम गरिदियो दिल्लीमा, गोर्खालाई न्याय दियो, हामी बीजेपीलाई सपोर्ट गर्छौँ, बीजेपीको एलायन्समै हौँ हामी। अब दिएन भने त्यहाँदेखि फेरि फर्दर हामी के सोच्नुपर्छ?
त्यही घटक दलमा भएका विमल गुरुङले हिजो क्लियर गरिदिइहाले जिटिआरको कुरा लिएर।
उहाँको स्ट्यान्ड हो नि त्यो त उहाँको स्ट्यान्ड हो नि। हाम्रो स्ट्यान्ड हाम्रो छ नि, हाम्रो पार्टीको आफ्नो संविधान छ, हाम्रो आफ्नो स्ट्यान्ड छ, हाम्रो सिद्धान्त छ, हाम्रो प्रमिसेसहरू छ, कसमहरू छ। अनि हामीले हाम्रो प्रमिस नआगेर चाहिँ गएर चाहिँ बङ्गालभित्रकै व्यवस्थामा यास विमल गर्नुभयो भाइ तपाईँले, हामी छौँ भन्नु सक्छौँ हामी? शहीदले पनि धिक्कार छ हामीलाई, शहीदले धिक्कार छ, हामी त्यस्तो काम चाहिँ गर्दैनौँ। माटोसँगै आएको माटोकै फर्काउने यो सङ्घर्ष हो, आमा फर्काउने सङ्घर्षमा हामी त्यहाँबाट एक टक पनि पछि हट्दैनौँ।